नमस्कार, कार्यक्रम रेडियो 360 मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, कोभिड-19 को तेस्रो लहरको प्रभावसँगै अहिले देशभर विद्यालयहरू बन्द हुन पुगेका छन्। नेपाल सरकारले 27 पौषदेखि माघ 15 गतेसम्म जाडो बिदामा समायोजन हुने गरी विद्यालय बिदा गर्नको लागि निर्देशन गरेको छ। तर बिदा मात्र भनेको छैन कि उसले यो बीचमा पठनपाठनका गतिविधिहरूलाई कुनै न कुनै माध्यमबाट अगाडि बढाउनु। हामी पहिलो, दोस्रो हुँदै तेस्रोमा आइपुग्दाखेरि कति फरक गर्यौँ हामीले? हामीले कोभिड-19 को पहिलो फेजबाट अहिले तेस्रोमा आइपुग्दाखेरि हामीले हाम्रा विद्यार्थीहरूलाई कक्षा कोठामा सिकाउने कुरा जुन घरमा बसेर भर्चुअल माध्यमबाट अथवा अन्य वैकल्पिक माध्यमहरूबाट पढाउनु पर्ने कुरामा हामीले तात्विक रूपमा परिवर्तन ल्याउन सक्यौँ कि हामी पहिलो लकडाउनको बेलामा जसरी अगाडि बढेका थियौँ त्यही मात्रामा हामी अगाडि बढिराखेका छौँ। हामीले विद्यार्थीहरूलाई शिक्षा के का लागि दिने? शिक्षा सर्टिफिकेटका लागि अथवा के का लागि? आज सर्टिफिकेट लिएर बसेका विद्यार्थीहरू विदेशी न बाध्य छन्। विदेशी पनि सर्टिफिकेट अनुसारको होइन, सर्टिफिकेटलाई थन्को राखेर उनीहरू अन्यत्र काममा गइराखेका छन्। हाम्रो राज्यले लगानी गरिराखेको, शिक्षामा लगानी गरिराखेको कहाँ गएको छ अनि केमा गर्नुपर्दथ्यो? पछिल्लो समयमा निजी शैक्षिक संस्थाहरूमा हेर्ने हो भने एकपछि अर्को कार्यक्रमहरू आइराखेका हुन्छन्, तर सरकारी क्याम्पसहरूमा, सरकारी विद्यालयहरूमा त्यो ढङ्गले देखिँदैन। किन? यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग लामो समयदेखि शिक्षा क्षेत्रमा क्रियाशील रहनुभएका हिमालयन व्हाइट हाउस कलेजका प्रिन्सिपल तोयानारायण पौडेल हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
सो मैले अलिकति सुरुमा नै भने हामी पहिलोदेखि तेस्रो फेज, तेस्रो चरणमा हामी कोभिडको उसमा आइपुगेका छौँ। यो बिचलाई केलाउने हो भने पहिलो लकडाउनको बेलामा हामीले जसरी विद्यार्थीहरूलाई जोडिराखेका थियौँ, अहिले आइपुग्दाखेरि हामी तात्विक रूपमा काहीँ फरक ढङ्गले राज्यले यसरी जानुपर्छ भनेर अगाडि बढाएको जस्तो लाग्छ।
यस्तो छ, महामारी विभिन्न समयमा आइरहन्छन्, त्यसकारण हामी पनि तयार हुनुपर्छ। यो तयार हुनुपर्ने बेला हो, किनभने विभिन्न तरिकाका पढाइ सिकाइका तरिकाहरू विभिन्न तरिकाहरू डेभलप भइरहेका छन् र यो महामारीको बेलामा पनि कसरी अगाडि बढ्नुपर्छ भन्नेमा चाहिँ हामी राज्य लाग्नु नै पर्छ। र पहिलोमा जुन किसिमको समस्या भएको थियो अहिले त्यो समस्या नहोला, तर टेक्निकल एजुकेसनमा यसले अलि नराम्रै असर पारेछ। अहिले भने चाहिँ यसमा केही नराम्रो असर परिरहेको छ। जुन अनलाइन सिस्टमले गर्दा प्र्याक्टिकल गर्नुपर्ने कुराहरू प्र्याक्टिकली नदेखिँदा विद्यार्थीलाई असजिलो भएको नै हो र थ्योरिटिकल विषयहरूमा फेरि धेरै सहज छ। र हाम्रो वातावरण कस्तो बनिदियो भने जति बेला पनि हामी ट्रेडिसनल टाइपको पढ्ने, बोर्डमा पढाउने, टिचरले पढाउने, गाली गर्ने पढाउने, त्यो टाइपको मात्रै बनिदियो। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो देखिएको हो र यसलाई हामीले सहज बनाएर जानुको विकल्प छैन। र कतिपय कुराहरू टेक्निकल एजुकेसनबाट गर्ने, टेक्निकल्ली गर्ने कुराहरू र फिजिकली प्रेजेन्स भएका कुराहरूलाई पनि अलिकति सहज वातावरण हुने बेला आउँदाखेरि अगाडि बढाउनुपर्छ र हामी अलिकति अगाडि बढिसकेको अवस्था छ। यो जुन नयाँ टेक्नोलोजीमा पनि लगभग धेरै नै म्याच गर्न खोजे जस्तो देखिन्छ।
देखिन्छ,
त्यही पनि अझै पनि समस्या कहाँनिर छ भन्दाखेरि इन्टरनेटको सुविधा र हाम्रो पहुँचको आधार, हाम्रा गाउँ गाउँ दूर दराजमा बसेका, गाउँघरमा बसेका जनताहरू, विद्यार्थीहरूसम्म अझै पुर्याउन नसकिएको हो कि। आजभन्दा म एक महिना अगाडि एउटा सरकारी स्कुलको एउटा कलेजमा मलाई सम्मान गर्नुभएको थियो, त्यहाँ म गएको थिएँ। त्यहाँको प्रिन्सिपलको एउटा भाषण सुने, उहाँले के माग्नु भएको रहेछ भने सरकारलाई प्राइभेट टिचरहरूलाई हामीलाई ल्यापटप मिलाइदिनु पर्यो, प्राइभेट टिचरको कमाइले ल्यापटप पनि पाउन सकेनन्, ल्यापटप मिलाइदिनु पर्यो भनेर उहाँले राज्यको विभिन्न निकायसँग हार गुहार गर्नुभएको रहेछ।
सकेनन्,
बिचरा अहिलेसम्म पाउनु भएको रहेछ। त्यसकारण त्यस्तोमा इन्भेस्ट गरौँ न। त्यो इन्भेस्ट गर्नाले त्यो टिचरले कतिजनालाई सिकाउँछ भन्ने कुरो त हुन्थ्यो नि त।
हुन्थ्यो।
त्यसकारण अलिकति हामी प्राविधिक रूपले सक्षम हुन खोज्दा खोज्दै पनि हाम्रो सरकारी नीतिहरूले गर्दा केही पछाडि परेको हो कि जस्तो मैले अनुभव
भने जति रूपमा हामी टेक्निकल्ली साउन्ड भयौँ अथवा हामी अगाडि बढ्यौँ, त्यो चाहिँ निजी क्षेत्रको बढी योगदान छ, त्यहाँ निजी क्षेत्रको चाहिँ लगानी छ भन्न खोज्नुभएको हो त?
होइन, निजी क्षेत्रले त उसले जसरी पनि गर्नु पर्यो। मैले भनेको लगानी त निजी क्षेत्रको भन्दा पनि सरकारी क्षेत्रको बढी छ।
बाध्यता बढी छ।
तर मेरो भनाइ के हो भने ठिक ठाउँमा लागेन कि भन्ने मात्रै मेरो भनाइ हो।
ठिक छ भन्नाले हाम्रो शिक्षामा शिक्षा विकास गर्नको लागि राज्यले गर्नुपर्ने चाहिँ एउटा त्यति कल्पना गरेर अथवा यो ठाउँमा लगाउँदाखेरि चाहिँ ठिक हुन्छ भनेर सोच्न सक्ने पनि छैन त हाम्रो राज्य।
होइन, सोच्नु ती विभिन्न नीति नियमले गर्दा नमिलेर हो कि मैले त्यो पनि मलाई कन्फ्युज छ। किनभने राज्यले एउटा ल्यापटप एउटा चाहिँ नि स्कुलमा 10जना, एउटा निमावि तहको लेभलको स्कुलमा 10जना कर्मचारी टिचर होलान्, 10जना टिचरलाई 4.5 लाख रुपियाँ लगानी गर्न सकेका छैन भन्नु मतलब त निर्या नै हो नि।
हो नि।
हो कि होइन? त्यस कारण त्यसलाई पनि मैले एउटा नयाँ आइडिया दिएको थिएँ। हाम्रो चाहिँ चिरीबाबु महर्जन आउनुभएको थियो त्यहाँ, उहाँलाई मैले भनेको थिएँ, नयाँ आइडिया के दिएको थिएँ भने 2 वर्षभित्रमा त्यही टिचरले तिर्ने गरी मासिक 2000 कटाएर लैजाउँ न, 2 वर्षमा 24 महिनामा 48,000 रुपियाँमा दिउँ, किस्ताबन्दीमा दिउँ, बिचरा किन्छ नि, त्यसले त्यसलाई युज गर्छ, उपयोग गर्छ, त्यसले त कम्तीमा 20-40 जना विद्यार्थीले सिक्ने भयो नि त।
देऊ।
त्यो किसिमको चाहिँ वातावरण क्रिएट गरिदिनु पऱ्यो कि।
जस्तो यो बिचमाको कालखण्डलाई हेर्ने हो भने हामीले 2019 भने 2022 पुगिसक्यौँ।
हो
यो बिचमा चाहिँ हामीले फेरि पनि यस्तो होला, किनकि पहिलाको इतिहास पनि हेर्ने हो भने महामारीहरू एउटै झड्कामा सकिएका छैनन्।
हो
त्यो हिसाबले पटक पटक आउँछ भनेर हामीले तयारी नै गरेनछौँ जस्तो देखिन्छ।
एक्ज्याक्टली, तयारी केही पनि छैन, तयारी केही पनि छैन। र अब के हुनु पर्यो भने मेरो एउटा मात्रै धारणा के हो भन्दाखेरि राज्यले यस्तो किसिमका कोर्सहरू डेभलप गर्नु पर्यो, त्यो कोर्स अनलाइन सिस्टमबाट मात्रै पढियोस् कि, र त्यो पहुँच भएका ठाउँमा मात्रै पढियोस्। सबैले अनलाइन पढ्ने होइन, सबै विषय अनलाइन हुन्छ भन्ने छैन।
सबै ठाउँमा होइन, छैन,
केही कोर्सहरू डिफाइन गरे हुन्छ। हुन त हामीलाई थाहा छँदैछ, नेपाल ओपन युनिभर्सिटी अनलाइन सिस्टमबाट नै पढ्ने हो, तर एक्जाम चाहिँ फिजिकल लिन्छ, के काम लाग्यो भनिसकेपछि त त्यो सिलेबस डिजाइन त्यही अनुसार गर्नु पर्यो।
छ पढ्ने फिजिकली छ, के काम लाग्यो
त्यो सिलेबस डिजाइन गरेको अनुसार नै पठन पाठन गर्ने, परीक्षा लिने प्रणाली त्यही अनुसार डेभलप गर्नु पर्यो। हामीसँग त्यो किसिमको मेन पावर छैन भने जुन देशमा त्यसलाई सक्सेसफुल्ली लगाएका छन् त्यो देशबाट मेन पावर उठाउनु पर्यो।
भनेपछि हामीले अहिलेसम्म गरेको भनेको चाहिँ जुन करिकुलम छ त्यही करिकुलमलाई अनलाइनमा लाने कोसिस गऱ्यौँ,
एक्ज्याक्ट हो, गलती भयो कि
तर करिकुलममा नै परिवर्तन गरेर हामीले फरक परिवेशमा फरक ढङ्गले जानुपर्छ भन्ने हाम्रो सोच नै आएन।
जानुपर्छ। एक्ज्याक्टली मैले भनेको नै त्यही नै हो। हामीले के गरिरहेछौँ, अनलाइन पढाएका छौँ, विद्यार्थीले सिलेबस पढाएको छ फिजिकल पढाएको, क्वेसन एक्जाममा आएको छ फिजिकल तरिकाको, अनि अनलाइनमा पढिरहेको छ विद्यार्थीले। अनि कसरी विद्यार्थी सक्सेस हुन्छ? त्यस कारण विद्यार्थी सक्सेस नहुनुमा हाम्रो पनि एउटा चाहिँ नि एउटा इट्टा हामीले पनि त्यसमा चाहिँ कमै गराएको छौँ। त्यस कारण
यो अहिले परिवेश चाहिँ हामीले अनलाइनको कुरा गरिरहँदाखेरि अथवा अहिले भर्चुअली विद्यार्थीहरूले पढ्ने यो चाहिँ कोभिडको कारणले भयो। हामी समग्र रूपमा हेर्ने हो भने शिक्षामा कोभिडको बेलामा हामीले त्यो यस्ता गल्तीहरू पत्ता लगायौँ अथवा कमी कमजोरीहरू फेला पार्यौँ कि हामी पहिलादेखि नै हामी काहीँ न काहीँ चुकेका छौँ भन्ने लाग्छ त?
है शिक्षामा यस्तो छ, हामी त धेरै पछाडि छौँ नि। विकासोन्मुख राष्ट्रमध्येको पनि मैले अविकसित राष्ट्र भन्छु कि, हामी विकासोन्मुख राष्ट्रमध्येको पनि अविकसित राष्ट्र। हेर्नुहोस् भुटान कहाँ पुगिसक्यो। मैले थाहा पाउँदाखेरि भुटानमा मास्टर्स डिग्री गरेका 200 जना मान्छे हुन्थे भन्थे मैले मास्टर्स गर्ने बेलामा। अहिले भुटानमा कस्तो राम्रो डेभलप भइसक्यो। डेभलप गर्न चाह्यो भने, सरकारले चाह्यो भने ठुलो समस्या नै छैन।
छैन,
हामीले देखिरहेको छौँ विकास खर्च हुन नसकेर सबै चाहिँ देश नै टाल्टो हुन लागिसके, सबै फ्रिज भएर बसिरहेछ भने मतलब त्यो त एकदम अभिशाप नै हो।
फ्रिज भइरहेछ,
त्यस्तो किसिमको हुनु भनेको नराम्रो कुरो। जबसम्म देशले विकास खर्चहरू फुल युटिलाइज गर्न सक्दैन विकास हुँदैन।
हुँदैन
र अर्को कुरो हामीले दुईवटा गलत कहाँ गरिरहेछौँ, राज्यले हामी कहाँ खुसी हुन्छौँ, के अरे यो राजदरबारमा, पुरानो राजदरबार भनौँ, राजदरबारमा राजधानी लिनलाई विद्यार्थी युवाहरू लाइन बसेको देखेर हामी खुसी हुन्छौँ।
बसेको लाइन।
मलाई दुःख लाग्छ हेर्नुहोस्, हामीले जब युवा जातिलाई विदेश पठाउने जब किसिमको पलायन गराउने वातावरण क्रिएट गर्छौँ त्यति बेलासम्म राज्य विकास कहिले पनि हुँदैन।
हामीले विद्यार्थीहरूलाई चाहिँ हाम्रो बाहिर जाने कुरा अलिकति उब्काउनु भयो सर, म त्यहाँ जोड्न खोजेँ। विद्यार्थीहरू पछिल्लो समयमा हेर्ने हो भने एउटा युवा जनशक्ति निश्चित एउटा कक्षा तह पार गरिसकेपछि विदेश जान धेरै लालायत हुन्छ। हामी कहाँमा त्यो करिकुलम त्यो अनुसारको नभएर विदेश गएको कि हामी कहाँ पढिसकेपछि त्यो अनुसारको रोजीरोटी हुँदैन, त्यस हिसाबले मैले विदेश जसरी जानुपर्छ भन्ने ढङ्गले गइरहेको छ।
त्यस्तो होइन। यो के हो भने हाम्रो वातावरण भएन कि एउटा जनावरले पनि आफू बस्ने वातावरण त्यहाँ भेटेन अर्को ठाउँमा गएर बस्छ।
अर्को ठाउँ सर्छ,
यो त ग्लोबल एउटा डल्लो भइसक्यो, जो जहाँ जति बेला जहाँ जान सक्छ, प्रत्येक इन्फर्मेसन सबैको हातमा छ।
सक्छ, छ,
मान्छेले सुविधा खोज्छ। देशबाट बाहिर जाने मान्छेले एकचोटि मन भक्कानिएर जान्छ, यो देश छोड्न मन कसैलाई छैन।
जान्छ,
तर के छ भने जुन किसिमको नेतृत्व हुनुपर्ने हो राजनीतिक नेतृत्व, त्यो राजनीतिक नेतृत्वले ठिक ठाउँ लिन नसक्दा नै युवा जनशक्तिहरू विदेशी हो। र जुन बेलामा उसले कमाइ गर्नुपर्ने हो, आफ्नो परिवार पाल्नुपर्ने हो, आफ्ना बुवा आमाहरूलाई पाल्नुपर्ने हो, त्यो बेलामा उसँग इन्कम नै भएन भने कसरी यहाँ बस्छ?
बस्छ।
र हाम्रो सिलेबस नराम्रो भएर विदेश गएको पनि होइन, यसमा भ्रम हुनु पनि भएन है। हाम्रो सिलेबस इन्टरनेसनली धेरै राम्रो सिलेबस छ।
तर हाम्रो त इन्डस्ट्रीमा राम्रो सिलेबस भएको भए सर सयौँ हजारौँ विद्यार्थीहरू चाहिँ मास्टर डिग्रीको सर्टिफिकेट हातमा लिएर बसेका छन्, तर त्यो अनुसारको रोजीरोटी पाउँदैन, रोजगार पाउँदैन। किन त
त्यही त भने नि त, तपाईँ सुन्नुहोस् न, नेपालमा अहिलेसम्म अन्त छोडिदिउँ, नेपालमा इन्जिनियर कतिजना छन्? 65,000 इन्जिनियर दर्ता भएको छन्।
छन्
त्यसमध्येको 50% विदेशमा छन्, रहे 32,000।
32,000 मध्येको सिभिल इन्जिनियर 10,000 होलान्। नेपाललाई विकास गर्ने हो भने 2 लाखभन्दा बढी सिभिल इन्जिनियर चाहिन्छ।
चाहिन्छ।
खै त त्यसलाई युज गरेको खै त? तपाईँ एउटा रिङ रोड बनाउँदा त विदेशी आएर बनाइदिएको छ,
हो, मैले भन्न खोजेको त्यही हो सर, सर्टिफिकेट हातमा छ, त्यो सर्टिफिकेट चाहिँ नेपालमा रोजगारी पाउँदैन भने
त्यो त राज्यले गर्ने हो त, राज्यले दिने हो नि त। त्यहाँ यो तैँले यतिजना यो फल्नाले यो ठेक्का पाइस् भने तैँले नेपाली इन्जिनियर यति राख्नुपर्छ, तैँले चाहिँ विदेशी इन्जिनियर यति राख्नुपर्छ, त्यो त राज्यले त्यो कन्ट्र्याक्ट साइन गरेर गराउने हो नि त।
भनेपछि हाम्रो शिक्षाले चाहिँ जसरी विद्यार्थी उत्पादन गर्ने चाहिँ यो हचुवाको भरमा उत्पादन गरिराखेको छ, कुनै प्लान छ त हामीसँग?
छैन छैन छैन, हचुवा छैन। हामीसँग प्लान यस्तो प्लान राज्यसँग नहुने एक ठाउँमा हो, तर जुन प्रोडक्ट अहिलेसम्म निस्किएको छ ती सबै सेलेबल छन् र अब चाहिने प्रोडक्टहरू, अब देशलाई चाहिने प्रोडक्टहरू के हुन् त? ल मानव कृषि प्राविधिकको कुरा गरौँ। नेपालमा कृषि प्राविधिक कतिजना छन् र कतिजना आवश्यकता छ र कृषिमा के विकास भयो र राज्यले कति लगानी गर्यो हेरौँ न। र
यसको पुरा डाटा निकालिएको छ त हामी कहाँ?
होइन, यस्तो छ, डाटा त अब मैले त निकालेको छैन, मैले भनेको के भन्दाखेरि यत्रो कृषि प्राविधिकहरू निस्किएका छन्, इन्जिनियर कृषि इन्जिनियरहरू छन्, कृषि बिएससी एजी गरेका प्राविधिकहरू छन्, त्यसलाई सम्बन्धित ठाउँमा लगाइयो कि लगाइएन?
होइन, हामी देखिन्छ नि त छन्।
कति ठाउँ यत्रो बाँझा खेतबारीहरू बसेका छन्, यहाँ यो खेती हुन्छ भने उनीहरूलाई रिसर्च गर्न लगाइयो कि लगाइएन? अनि रिसर्च गरिसकेपछि त्यहाँ गर्ने मान्छे नभइसकेपछि त्यहाँ कसले गर्ने भनेर ठेक्का दियो कि दिएन? यो त राज्यले गर्ने हो नि त, म एउटा व्यक्तिले गर्न सक्छु र सक्दैन नि।
हामीले त सोचमा परिवर्तन गराउनै सकेनौँ नि। कृषि प्रधान देश भनिएको छ, कुनै एउटा पढेको मानिसले कृषि कर्म लाग्यो भने हेर पढेको खेर गयो भन्ने यति सोचबाट बसिरहेका छौँ।
होइन, मैले अस्ति एकजना मेकानिकल इन्जिनियर भेटेँ, उहाँले चाहिँ होमस्टे चलाउनु भएको रहेछ। उहाँलाई सोधेँ तपाईँ मेकानिकल इन्जिनियर होमस्टे चलाउनु भएको रहेछ भनेर सोधेँ। अनि त्यसपछि उहाँले चाहिँ नि होइन सर म यसबाट नयाँ तरिका लाँदैछु भन्नुभयो। तर उहाँ पनि अहिले कहीँ कहीँ अलिकति चाहिँ नि डिससेटिस्फ्याक्सन भए जस्तो होइन, किन मान्छेले एउटा किसिमको एक्सपेक्ट गरे हुन्छ नि त, होइन मेरै लेभलको मान्छे फलानु ठाउँमा गएर यस्तो गरिरह्यो, मैले गर्न सकिनँ भन्ने किसिमका विभिन्न धारणाहरू आउन सक्छन्।
हुन्छ हुन्छ,
त्यसकारण यसमा चाहिँ नि के छ भने हामीले पढ्ने बित्तिकै फल्नु जागिर खानुपर्छ भन्ने होइन, हामीले सिकेको शिक्षाले त्यो कतिको प्रोफेसनल भयो, प्रोफेसनली ऊ कतिको साउन्ड छ, ऊ देश तथा विदेशमा बिक्न सक्छ कि सक्दैन, त्यो भन्ने ठुलो कुरा हो।
होइन होइन भयो, आउँछ,
त्यसकारण मेरो त एउटा मात्रै धारणा के हो भन्दाखेरि हामीले निकालेको प्रडक्ट हाम्रो देशमा लगाउँ, त्यो लगाउनु भनेको त राज्यले त्यो वातावरण क्रिएट गरिदिनु पर्यो, राज्यले बनाइदिने हो कि। जस्तो मानौ नेपाल सरकारले नेपालमा भएका सबै विश्वविद्यालयमा 10% छात्रवृत्ति दिएको छ। ल मानौ नेपालमा इन्जिनियरकै कुरा गरौँ, 6000 इन्जिनियर वार्षिक उत्पादन हुन्छन्, 600 जना त उनले छात्रवृत्ति दिएका छ नि त।
हुन्छ नि,
त्यो 600 जनालाई सरकारले कहाँ कहाँ लगानी गर्यो त? सितैमा पढायो हो नि त, सरकारले दियो हो, त्यो लगानी त राज्यले गर्ने होइन र।
सिधै बढ्यो।
हामी त विद्यार्थीलाई पढाउँछौँ, सर्टिफिकेट दिन्छौँ, पठाउँछौँ, अब त्यो लगानी त राज्यले गर्ने हो नि।
हो, मैले अहिले भन्न खोजेको यसमै थियो कि हामी हचुवाको भरमा उत्पादन गरेका छौँ, उत्पादन भइसकेपछि त्यसलाई लगाउने कुरामा हामीले वास्ता गरेका छैनौँ।
होइन, त्यस्तो पनि नहुने। अहिले चाहिँ यस्तो भयो, के भयो भन्दाखेरि त्यो किसिमको चाहिँ वातावरण क्रिएट नगरिदिएर मान्छे यताउति भएको मात्रै हो होइन। त्यस्तो वातावरण क्रिएट नभएर त्यस्तो जानै पाए विदेशै जानुपर्छ अथवा अन्त सर्टिफिकेटै देखाएर बस्नुपर्छ भन्ने त होइन।
होइन
तर के भने सबै लोकसेवामा जानुपर्छ भन्ने पनि होइन, उनले आफूले झन् क्रिएट गर्ने हो।
भन्ने पनि छैन त्यो त।
मैले अस्ति एकजना चन्दा माग्न आएको थियो, मैले तपाईँलाई प्रसङ्ग अलिकति गरौँ, चन्दा माग्न आएको थियो, मसँग 50,000 मागेको थियो।
प्लिज
मैले 50,000 किन मागिस् बाबु यार, मैले मेरो गाउँमा मैले खेती गरेको छु, कागती खेती र एभोगाडो खेती छ मेरो खेती त्यहाँ हेर्ने मान्छे छैन, वार्षिक 20 लाख जति त्यहाँ आम्दानी हुन्छ, राम्रोसँग मिहिनेत गरिदियो भने 10 लाख तैँले लिई, 10 लाख मलाई लिई, सुरुवात गरौँ न यार, म त्यहाँबाट गरेँ है। उनीहरूलाई त्यो सजिलो छैन, उनीहरू के भन्छ त्यसरी भन्दा पनि हामी चाहिँ नि मागेरै खान पाइयो भने मागेर खाने किन नखाने होइन, कम्तीमा सबै कलेजहरूमा सबै चाहिँ उद्योगपतिहरूमा गएर थर्काएर खान पाइन्छ भने किन नखाने, त्यो किसिमको वातावरण बनिदियो कि। त्यस कारण यो एकदम नराम्रो कुरा हो कि। यसमा चाहिँ के भने युवा जनशक्तिहरूलाई जुन तरिकाका हाम्रो देशमा भएका राजनीतिक दलहरूले जुन तरिकाले प्रयोग गरिरहनु भएको छ त्यो नै गलत भयो र कतिपय उहाँका आफन्तहरूलाई विदेश पढ्न पठाउने र अन्य व्यक्तिहरूलाई अन्य विद्यार्थीहरूलाई क्याडरको रूपमा जुन तरिकाले डेभलप गरिदिनु भयो त्यसले गर्दाखेरि अन्य चाहिँ नि जनताका छोराछोरीहरू पनि अझै फस्ने र उनीहरू अगाडि बढ्न नसक्ने अवस्था बनिदिएको हुनाले मेरो एउटा मात्रै आग्रह के हो भन्दाखेरि देश समुन्नत बनाउनको लागि, समाज समुन्नत बनाउनको लागि पहिला आफू समुन्नत हुनु पर्यो र नेता हुनको लागि आफ्नो मात्रै होइन सबैको चाहिँ राम्रो गर्छु भनेर लाग्यो भने एउटा नीति बनाएर अगाडि बढ्यो भने सकिन्छ। केही प्राविधिक कुराहरू होलान्, त्यो प्राविधिक कुरालाई कसरी टुटाउने, कसरी त्यसलाई बिगार्ने, कसरी चाहिँ त्यसलाई सहज बनाउने भन्ने कुरामा त राज्य नै लाग्ने हो।
भनेपछि हाम्रो तल ग्रासरुट लेभलदेखि बिचको तहसम्म काहीँ समस्या छैन, समस्या जहाँ छ भने त्यो चाहिँ मूल राजनीतिक नेतृत्व जसले देश चलाइरहेको छ।
एक्ज्याक्टली त्यही नै हो। हाम्रो देश सुन्दर देश, मैले अरू परिकल्पना केही नै गरेको छैन। हेर्नुहोस्, यो हिमालको छेउछेउमा जुन डाँडा छ नि, त्यो डाँडाको टुप्पो टुप्पोमा टक्क बाटो हिँडाएर जहाँ समतल छ त्यहाँ होटल खोलिदिउँ। त्यो हिमालको छेउछेउ वही चाहिँ नि बाटो हिँडालेर त्यहाँदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुर्याइदिउँ त नेपालमा टुरिज्मको चाहिँ थेग्न सक्ने हुन्छ। मजाले बसेर हेर्छ, त्यसले लाखौँ डलरहरू तिरेर बस्छ। त्यति मात्रै गरिदिए हुन्छ कि अरू के नै चाहिएको छ?
होइन, त्यही त कुरा गरेको नि सर। हामीले सरले सोच्नु जस्तो, हामीले सोचेको जस्तो हाम्रो राजनीतिक मूल नेतृत्वले किन सोच्न सक्दैन क्या शिक्षामा यो विकास यसरी गर्नुपर्छ भन्ने खालको गरी?
यसमा उनीहरू अस्वस्थ प्रतिस्पर्धा भयो कि उनीहरू जुन तरिकाको चाहिँ ब्याकग्राउन्डबाट आए त्यही तरिकाले नै सोचे। एकजनाले सोचेर मात्रै भएन, त्यस्ता सोच्ने मान्छे पछाडि परे होइन।
भएन भएन।
र यी सञ्चालित आफूबाट भन्दा अरूबाट सञ्चालित भए। राजनीतिक दलले लिएका
अरूबाट सञ्चालित भन्नाले विदेशी स्वदेशी
होइन, यहीँभित्र पनि अब आफ्नै आफ्नै पार्टीभित्र पनि विभिन्न तरिकाले सञ्चालित भए।
पार्टीभित्रका
जस्तो विदेशीलाई हामीले किन दोष लगाउने, अर्काको देशलाई दोष किन लगाउने? मैले त मलाई एउटा अभिशाप कहाँ लाग्छ भने बरु चाहिँ कोदाको रोटी अथवा चाहिँ केही खाएर बसौँला, यो अर्कासँग विदेशसँग मागेर नखाउँ भन्ने मेरो सोचाइ हो होइन। हामी जहिले पनि मागेर खानलाई माहिर बन्यौँ होइन, यो मागेर खाएर चल्दैन, हामी आफै डेभलप गर्नुपर्छ भन्नेमा जानु पर्यो है। र कतिपय चिजहरू यहाँ नहुने चिजहरू किनेर ल्याएर खाउँला, त्यो आफ्नो ठाउँमा छ। सधैँ चाहिँ अर्काको ऋण खाएर बस्ने होइन। र राज्यमा सबैलाई चाहिँ नि सक्षम बनाउन सक्नु पर्यो, सबैलाई चाहिँ नि एउटा फेसिलिटी दिन सक्नु पर्यो। गाउँ सहरहरू सबै खाली हुन थालिसके, सुविधा नपाएर त हो नि।
हो नि,
जबसम्म सुविधा पाइँदैन त्यति बेलासम्म यहाँ कोही बस्नै चाहँदैन। त्यस कारण यसमा चाहिँ अलिकति परिवर्तन ल्याउनुपर्छ। हिजो मैले राष्ट्र ब्याङ्कको एउटा प्रतिवेदन पनि पढेको थिएँ, केही वर्षमा धाराशाही हुँदैछ, केही महिनामा धाराशाही हुँदैछ, आर्थिक धाराशाही हुँदैछ भन्ने सुनिरहेको थिएँ।
हुँदैछ,
भनेको मतलब यो के हो भन्दाखेरि हामीले यहाँबाट पठाउने केही कुरो छैन, अन्तबाट लिइरहँदाखेरि बिचरा विदेशमा बसेर रेमिटेन्स पठाएकाहरूको पनि पैसा दुरुपयोग भइरहेछ।
दुरुपयोग
त्यसकारण यसमा चाहिँ नि हामी राम्रोसँग ध्यान दिन सकेनौँ, हामीले राम्रोसँग यसलाई चाहिँ डिल गर्न सकेनौँ भने राज्य अझ खतम हुँदै जान्छ। यस्तो राम्रो सुन्दर देश यसलाई चाहिँ नि फोटै खिचेर मात्रै पनि बेच्न सकिन्छ।
सकिन्छ,
त्यसकारण मेरो त चाहिँ के हो भन्दाखेरि कुन ठाउँमा कसरी लगानी गर्ने भनेको राम्रा प्लानरहरू ल्याएर, जोसँग स्वार्थ छैन त्यस्ता मान्छे ल्याएर गरौँ। निजी क्षेत्रबाट सञ्चालितहरू पनि छन्, के अरे सरकारीबाट सञ्चालितहरू पनि छन्, उनीहरूलाई पनि स्वच्छ तरिकाले प्रतिस्पर्धा गराएर राम्रो बनाएर निकालौँ होइन, राम्रो बनाएर दिउँ, राम्रो मान्छेलाई दिउँ। यति वर्षसम्म तैँले सकिनुहोस् भने तँलाई यो पेनाल्टी हुन्छ भनेबाट सुरु गरौँ होइन। प्राइभेटलाई पनि भनौँ, नीति बनाऊ, तैँले यो यो चिज चाहिन्छ, तैँले यो यो चिज गर्नुपर्छ, त्यो गरे बापत तैँले यो सुविधा पाउँछस् र तैँले यति फी लिनुपर्छ, तैँले यति राज्यलाई तिर्नुपर्छ, डिफाइन गरौँ न, त्योबाट सुरुवात गरौँ त सबैले गर्छन्, नगर्ने भन्ने छैन। अनि जब राज्यले आफूसँग भएका संरचनालाई तयार गरेर राम्रो बनाउँछ नि, त्यति बेला प्राइभेट त आफै त्यहाँनिर कोल्याप्स भएर जान्छन्।
जान्छ,
आफ्नो राम्रो गरौँ त हामी आफैले देखेर जमाना नेपाल टेलिभिजन बाहेक थिएनन्, अहिले लगभग 100वटा टेलिभिजन पुग्न थाल्यो होला होइन।
पुगिस थालेछ,
खोइ त अझै पनि मैले देख्छु नेपाल टेलिभिजनको पुरानै ढाँचा छ होइन, विकास गर्न खोइ अरू यता टेलिभिजन बनिसके तिनीहरूको चाहिँ विकास भयो, नेपाल टेलिभिजनको विकास भएको खोइ।
छ
सामान्य इक्जाम्पल मात्रै यो हामीले देखेका छौँ। नेपाल ब्याङ्क लिमिटेड जमानाको तरिकाले अहिले चलेको छ, बामे सर्दैछ बिस्तारै है।
चलिरहेको छ,
स्ट्यान्डर्ड चार्टर ब्याङ्क, नबिल ब्याङ्क, यी कता कति ब्याङ्कहरू कति आइसके, कति राम्रा बनिसके, टेक्नोलोजी लगाऊ न है।
कहाँबाट गइसक्यो।
त्यस कारण प्राइभेटलाई गाली गर्ने होइन कि सरकारी आफू राम्रो बनाऊ, अर्कालाई गाली गर्ने होइन। अर्कालाई गाली गर्नु अगाडि आफू राम्रो बनिसकेपछि त्यो आफै त्यहाँदेखि गइहाल्छ नि।
तर पछिल्लो सर अलिकति निजी संस्था र सरकारी संस्थाको दुइटाको अलिकति कुरा उब्काउनु भयो, त्यस हिसाबले मैले सरलाई अलिकति जोड्नु खोजेँ। पछिल्लो समय हामी कहाँ एउटा यस्तो एउटा मनोभावना विकसित भएर गयो कि राजनीति गर्ने मानिसहरूले अथवा आम सर्वसाधारणले हेऱ्यो भने पनि आखिरमा पढाउने त्यही निजी शैक्षिक संस्थामा छ, तर निजी शैक्षिक संस्थाहरूप्रति त्यति ठुलो मात्रामा चाहिँ खनिनु पर्ने कारण किन होला?
होइन, अब यस्तो छ, के छ भन्दाखेरि अब निजीले सबै आफ्नै घर सम्पत्ति राखेर उसले तयार पारेको हुन्छ होइन, थोरै महँगो हुनु त स्वाभाविक नै हो होइन।
पारेको हुन्छ,
मैले एउटा इक्जाम्पल जमानादेखि दिइरहेको छु। पुल्चोक क्याम्पसमा इन्जिनियरिङको पढाइ हुँदाखेरि त्यहाँ फुल पेइङमा पढ्नु पर्दाखेरि 3.5 लाखदेखि 4.5 लाखसम्म पर्छ।
पर्छ,
जहाँ त्यहाँ पढाउने टिचरलाई, जहाँ त्यहाँको ल्याबलाई, जहाँको बिल्डिङ सबै नेपाल सरकार र वर्ल्ड ब्याङ्कले गरिदिएछ।
ल्याबलाई सरकारको छ, गरिदिएछ,
हामीले त्यही पढाउने, त्यही कोर्स, त्यही सिलेबस र त्यही प्र्याक्टिकल होइन, त्यही टिचर लगायतको हामी आफै प्राइभेटली म्यानेज गरेर पनि हामीले 9 लाख 10 लाख लिएका छौँ होइन, 11 लाख लिएका छौँ होइन।
लेखेका छौँ,
भनिसकेपछि हामीले त राज्यलाई पनि ट्याक्सदेखि लिएर सबै तिर्नु पर्यो, सबै म्यानेज गर्नु पर्यो।
सब तिरेका छौँ।
र हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि कुनै दिन कुनै क्लास भएन भन्ने बनाएका छैनौँ, त्यहाँ बरु नहोला, कुनै दिन ल्याब भएन भन्ने बनाएका छैनौँ, त्यहाँ बरु नभयो होला।
छैन, छैन।
त्यस कारण हामीले गराएकोमा ढाडस गर्नुपर्ने छैन। र मैले त जमानादेखि के भनिरहेको छु भने यत्रो विश्वविद्यालय खोल्नुभन्दा यति सानो मुलुकमा धेरै विश्वविद्यालय नखोलौँ र विश्वविद्यालय खोल्ने हो भने डिफ्रेन्ट स्ट्रिममा खोलौँ, होइन? जस्तो मानौँ कृषि विश्वविद्यालयले कृषि सम्बन्धी काम गरोस्, होइन?
कृषि सम्बन्धी मात्रै गरोस्,
मेडिकल विश्वविद्यालय मेडिकल सम्बन्धी काम गरोस्, होइन? त्यसै त्रिभुवन विश्वविद्यालय पुरानो छ, उसको अलरेडी त्यो एउटा छँदैछ।
छँदैछ,
अन्य पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालयले यो हाम्रो आवश्यकता के हो, त्यो आवश्यकता अनुसारको चाहिँ नयाँ प्रडक्ट कसरी निकाल्ने भन्ने किसिमको प्लान गर्नु पर्यो कि अलरेडी भएकोमा त्यही गर्ने होइन।
होइन।
संस्कृत विश्वविद्यालयले इन्जिनियरिङ पढाउँछु किन आवश्यकता छ, इन्जिनियरिङ पढाउँछु भन्ने होइन, होइन?
किन आवश्यक छ र? तर कोही आइरहेको छ होइन,
त्यो अहिले आइरहेछ। त्यसै गरी बौद्ध विश्वविद्यालय बौद्ध सम्बन्धी रिसर्च गरौँ न, विश्वविद्यालय भनेको रिसर्च गर्ने ठाउँ हो, रिसर्च गरौँ, त्यो किसिमको प्रडक्टहरू तयार पारौँ, त्यो किसिमको विदेशीबाट मान्छे मगाउँ, होइन?
गरौँ ठाउँ हो। नेपालमा त चोरी हुने ठाउँमा के को रिसर्च हुन्छ होला?
त्यही त भनेपछि त अब यहाँ त कस्तो भयो भन्दाखेरि हामी त्यतापट्टि नलाग्ने, अब यहाँनिर फल्नाले जे गरे म पनि त्यही गर्छु, फल्नाले यो चलाए म पनि त्यही चलाउँछु,
धेरै ठाउँमा एउटाले एउटा प्रोग्राम ल्याइदिएपछि अर्को ल्याउनै पर्छ, त्यो बाध्यता
ल्याउनै पर्यो त्यो गर्छु। त्यसपछि चाहिँ कम्पिटिसन, फल्नु क्षेत्रमा फल्नु विश्वविद्यालय खोल्यो, हामीले नि खोल्नुपर्छ भन्यो, अनि त्यो खोल्यो, किन खोल्यो पनि थाहा छैन, त्यसको लागि चाहिने कुराहरू के, त्यो मापदण्ड पुरा गर्ने कि नपर्ने, त्यसको लागि चाहिने कोर्स के, त्यो कसले बनाउने, त्यतापट्टि ध्यानै छैन, खालि चाहिँ खोलिदियो सकियो, त्यहाँ भिसी नियुक्त गर्यो, रजिस्ट्रार नियुक्त गर्यो, डिन नियुक्त गर्यो, यो तालले हुँदैन कि।
खोल्नुपर्छ। छैन,
आवश्यकता के हो त? तपाईँले अघि नै भने चाहिँ हाम्रो आवश्यकता के हो त, त्यो किसिमको प्रडक्ट निकालौँ न, होइन?
के हो
अब जस्तो कि पशुको यत्रो चाहिँ नि विकास गर्नुपर्ने ठाउँ छ, कृषिको यत्रो विकास गर्नुपर्ने ठाउँ छ, त्यो निकालेको प्रडक्टलाई हामीले त्यहाँ युज गरिएको छ कि छैन?
छ कि छैन,
टुरिज्मको लागि यस्तो ठाउँ छ, टुरिज्म इन्जिनियरिङको लागि विकास गरियो कि गरिएन? इनर्जी सम्बन्धी यस्तो ठाउँ छ, इनर्जी इन्जिनियरिङको लागि विकास गरियो कि गरिएन?
गरियो गरियो जाउँ न,
ती कुरातिर जाउँ न, होइन? खालि चाहिँ एउटाले सिभिल इन्जिनियर खोल्यो, अर्कोले सिभिल इन्जिनियर खोल्नु पर्यो, एउटाले इलेक्ट्रिकल खोल्यो, अर्कोले त्यही खोल्नु पर्यो, यो भएन कि।
ले खोल्नु पर्ने
यो चाहिँ के भयो भने यसले गर्दाखेरि राज्यमा हामीले चाहिएको जतिको मेन पावर युज नभए जस्तो देखिएको हो, तर हामीलाई जति आवश्यकता छ त्यति किसिमको हामीसँग मेन पावर छैन।
छैन,
तर के भन्दाखेरि वातावरण क्रिएट भइदिएन। यत्रा चाहिँ तपाईँले देखिरहनु भएको छ कतिपय ठुल्ठुला फ्याक्ट्रीहरू पुरै बन्द भए, ती फ्याक्ट्रीहरू बन्द भएको अहिले देखियो नि त। तपाईँ चाहिँ एक दिन चाहिँ एयरपोर्ट खुलोस् त विदेश जानेको लाइन सायद चाहिँ काठमाडौँको रिङ रोड भरिन्छ भनिसकेपछि त अवस्था कस्तो बनिदियो त?
देखियो नि त।
त्यो किसिमले मान्छे यहाँ राख्न सक्ने वातावरण क्रिएट गर्न राज्यले सकिदिएको भए त विदेश जान्थेन नि त, होइन? त्यसमा विदेश जानलाई खुसी भएर गएका होइनन्, हामीले त यहाँ युज गर्न सकेको हो। हामी हाम्रो देश अन्य देश भन्दाखेरि हजारौँ गुणा पछाडि परिसक्यो। त्यस कारण हामी नै यसमा झगडा गर्नुपर्छ, हामी नै कुरा गर्नुपर्छ, राम्रो किसिमको नीति निर्माण गर्ने डेभलोपरहरू अगाडि बढाउनुपर्छ है, राजनीतिक स्वार्थ नभएका मान्छे अगाडि बढाउनुपर्छ। जहाँसुकै राजनीतिले पनि हुँदैन, होइन? देशलाई माया गर्ने मान्छेहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा हो।
सुन्नु, दुनियाँमा हेर्ने हो भने निजी, अलिकति म निजीमा फेरि पनि जोडेँ, निजी शैक्षिक संस्थाहरू त जहाँ पनि छन्, तर हामी कहाँ चाहिँ निजी र यो सरकारी भनिसकेपछि यति ठुलो विभेद हुने, अनि आम मानिसको तार हो निजी नै भन्ने, पढाउन त्यहीँ पर्ने, राज्यले पनि कहिले पनि त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ सम्बोधन गरेर अगाडि बढ्न नसक्ने यो अवस्था कहिलेसम्म चलिरहला क्या?
होइन, राज्यले जबसम्म आफ्नो संरचनालाई फाइन गराउँदैन नि, राम्रो बनाउँदैन नि, जो चिज पनि राम्रो खोज्ने हो कि। हामीले पनि कहीँ गएर एउटा होटलमा खाना खान जायौँ, बाटाभरि टन्नै 10-15 होटल छन् भने जुन राम्रो होटल छ त्यहीँ गएर खाइन्छ कि, हो कि होइन?
हो खाइन्छ,
त्यस कारण राज्यले आफूसँग भएका जो जो संरचनाहरू छन् नि त्यसलाई चुस्त दुरुस्त बनाओस् त निजी आफै कोल्याप्स हुन्छ।
कोल्याप्स हुन्छ।
यसमा त ढुक्क भयो हुन्छ कि कोही पनि निजीमा जान चाहँदैन, तर के भने फेसिलिटी खोज्ने भयो नि त। तपाईँको इन्डियामा गएर त्यत्रो विद्यार्थी पढिरहेको छ, अस्ट्रेलियामा गएर त्यत्रो पैसा तिरेर पढिरहेको छ भने त्यो किसिमको फेसिलिटी पाउँछ नि, यहाँ किन नपढ्ने? मेडिकल शिक्षा पढ्नलाई बङ्गलादेश लगायत चाहिँ पाकिस्तान लगायत चाइना लगायत यत्रो देशमा गइरहेछन् भने हामी मेडिकल शिक्षा चाइनाका र बङ्गलादेश र साउथ एसियाका सम्पूर्ण विद्यार्थी नेपाल आउने वातावरण क्रिएट गरौँ न, मेडिकल हब बनाउँ न, यहाँ इन्जिनियरिङ हब बनाउँ न, हामी सुरुवात नगर्ने, आइटीको हब बनाउँ न, हामी सुरु नगर्ने।
बङ्गलादेश गइरहेको छ, चाइना
अनि त्यसपछि चाहिँ के गर्ने त? अन्त गयो, अन्त लयो, निजीले लयो भनेर चाहिँ झगडा गरेर हुन्छ र? हामीले अन्त त कहाँ जानु पर्यो? यो दरबार हाई स्कुल चाहिँ त्यत्रो चाइनाले त्यत्रो बिल्डिङ बनाइदियो, विद्यार्थी पढ्ने विद्यार्थी छैनन्।
त्यत्रो बनाइदिएछ, विद्यार्थीमा पनि छैन।
अनि हामीलाई जिम्मा दियोस् न, ल दियोस् त हामीलाई, ल तैँले यति यति दिन्छु, यति बजेट छ वार्षिक बजेट, ल तैँले चला, यसरी चला, तैँले यो पाउँछ फेसिलिटी भन्ने सुरुवात गरौँ न, हामी चलाइदिन्छौँ, हामी A1 बनाइदिन्छौँ हामी। तर के हो भन्दाखेरि त्यसमा चाहिँ नि हाम्रो तरिकाले चल्न दिनु पऱ्यो कि तेरो बजेट यति, तैँले यो किसिमको प्रडक्ट निकाल्नु पर्यो, त्यो प्रडक्टले यो किसिमको मार्केटेबल बनाउनु पर्यो भने गर्न पाइयो।
यहाँ भएको यति यति युज गर्न पाइयो।
हामी दिउँ न, हामी सरकारकैबाट पनि काम गरिदिन्छौँ, नगर्ने भन्ने हो।
हुन्छ सर, आज कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, विचार राखिदिनु भयो। समय र विचार दुवैको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद, मेरो कुरा राख्न दिनुभयो। अब राज्यमा खालि हामी राज्यलाई मात्रै पनि भनिरहने होइन, हामीले पनि गर्नुपर्ने कुराहरू छन्, हाम्रो पनि गर्न, किन राज्यलाई पनि यो कुरा थाहा हुनु पर्यो।
आफ्नो ठाउँबाट गर्नुपर्छ।
त्यो कुराहरू हजुर मात्र राख्न पाएँ, मार्फत राख्न पाएँ। धन्यवाद हजुरलाई।
उहाँ हुनुहुन्थ्यो हिमालयन व्हाइट हाउसका प्रिन्सिपल तोयानारायण पौडेल। यो सँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।